भक्त सज्जन, भगवान शंकरजीलाई अथवा शिवलिङ्गमा हजुरले भुलेर पनि यस्ता चिजहरू नचढाउनु होला। यदि तपाईले पूजा गर्दा गर्दै भुलेर यस्ता चिजहरू भगवान शंकरजीलाई चढाउनुहुन्छ भनेदेखि तपाईले पूजा गरेको कुनै अर्थ रहँदैन। भगवान शिवजीलाई यी चिजहरू स्वीकार छैनन्, त्यसैले विशेष ध्यान दिनु होला। के के हुन् त यी चिजहरू भन्दाखेरि पहिलो नम्बरमा रहेको छ तुलसी पत्र। भगवान शिवजीलाई भुलेर पनि अर्पण नगर्नु होला। कतिपय मानिसहरूले के गल्ती गर्नुहुन्छ भने भगवान विष्णुको पूजा गर्दाखेरि भगवान शंकरजीलाई पनि तुलसी पत्र अर्पण गर्ने गर्नुहुन्छ, तर यो गल्ती भने हजुरले नगर्नुहोला। र दोस्रो नम्बरमा हल्दी पनि भगवान शिवजीलाई अर्पण नगर्नुहोला, भुलेर पनि नगर्नुहोला। र तेस्रो नम्बरमा कुमकुम, जो रातो चन्दन हुन्छ कुमकुम भन्ने, त्यो पनि भगवान शिवजीलाई स्वीकार्य छैन, हजुरले भुलेर पनि नचढाउनु होला। यदि हुन्छ भनेदेखि हजुरले पहेँलो चन्दन अथवा भस्म नै शिवजीलाई चढाउनु अत्यन्तै राम्रो हुन्छ, शुभ हुन्छ भनेदेखि। चौथो नम्बरमा जो प्याकेटवाला दुध हुन्छ, जो प्लास्टिकमा प्याकिङ भएर आएको हुन्छ, कतिपय मानिसहरूले त्यो दुधले भगवान शिवजीलाई स्नान गराउने अथवा भगवान शिवजीलाई चढाउने गर्नुहुन्छ, तर यो भने भगवान शिवजीलाई स्वीकार छैन। हजुरले यदि सम्भव हुन्छ मिल्छ भनेदेखि गौ माताकै दुध, शुद्ध दुधले भगवान शिवजीलाई स्नान गराउनु होला र भगवान शिवजीलाई शुद्ध दुध नै चढाउनु होला, अत्यन्तै राम्रो हुन्छ।